कुराले मात्रै हुँदैन, औजारको क्रान्ति सुरु हुनुपर्छ। त्यो औजारको क्रान्ति सुरु गर्नका लागि म तपाईहरुलाई बोलाउन आएको छु, आज उठाउन आएको छु। श्रमदाता खोज्दै खोज्दै म यहाँ आइपुगेको छु
है। लड्दै लड्दै नै जान्छ। त्यो बाटो पनि हामीले श्रमदान गरेर बनाऊ। ठेकदारले बनाइदिन्छ, नेताले बनाइदिन्छ भन्ने दिन गयो। बनाउँदैन ठेकदारले है, नेताले बनाउँदैन, पैसै छैन। विदेशीले ऋण दिन्छ, एडिबीले, वर्ल्ड ब्याङ्कले दिन्छ, अनि अलिकति बजेट आएर ठेकापट्टाबाट बनाउँछु भन्नु थाल्नुभयो भने हाम्रो विकास कहिले पनि हुँदैन। हुन्छ तर एकदमै ढिलो हुन्छ। हामीलाई त छिटो पनि विकास चाहियो नि, चाहिएन? हामीलाई विकास छिटो चाहियो कि ढिलो चाहिएको छ? इको धेरै भयो, इको धेरै भयो। छिटो विकास चाहियो होइन? छिटो यदि विकास गर्ने भने हामी सबै मिलेर अब काम गर्नुपर्छ। त्यो भन्नको लागि म आएको छु होइन। र फुटेको समाजलाई जोड्नको लागि आएको। श्रम संस्कृति भनेको चाहिँ हामी सबै मिलेर यो देशका लागि काम गर्न सक्नुपर्छ है भन्ने एउटा संस्कृति हो। हामी सबैजनाले काम गर्न सक्छौँ त मिलेर, कि सक्दैनौँ? म एमाले, म कङ्ग्रेस भन्नु थाले भने सकिँदैन, खुट्टा तान्ने मात्रै हो। एमालेको कङ्ग्रेसले तान्छ, कङ्ग्रेसको माओवादीले तान्छ, माओवादीको रासोपाले तान्छ, रासोपाको राप्रपाले तान्छ, राप्रपाको फेरि एमाले तान्छ, घुमिरहन्छौँ हामी। अलि हाँसौँ न है। हाम्रो देश कहिले नबनेको त्यही भएर। त्यसो भएको कारणले अब पार्टी, जाति, धर्म के के भन्दा माथि उठेर, व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर यो देशलाई देख्नुपर्छ र देशका लागि काम गर्नुपर्छ। कलम मात्रै चलाएर देश बन्दैन है। कलम त यहाँ हामी सबैले चलाइराखेकै छौँ। मोबाइल चलाइन्छ, कलम चलाइन्छ है, कम्ता बाठा नेपाली हामी है। तर हाम्रो बाटोघाटो हेऱ्यो हिलै हिलो, त्यति ग्यास ग्यास, पानी छैन होइन, बिजुली छैन, केही छैन, हाम्रो जागिर छैन। त्यसले गर्दाखेरि यो सबै कुरो किन भएन त भन्दा हामी मिलेर काम गर्न सकेनौँ भन्ने मेरो बुझाइ हो। आज हटियामा हुनुहुन्छ यहाँहरू, मेरो कुरा सुन्न भेला हुनुभएको होइन, मलाई थाहा छ। यो पूर्व जानकारी दिएर आएको कार्यक्रम होइन। यहाँ यसो भाइहरूले एकछिन भेला हुन भनेर माइक बजाउनु भयो, गीत बजाउनु भयो, अनि हर्क साम्पाङ आउँदैछ त हेरौँ त त्यसको अनुहार भनेर भेला भएको मास मात्रै हो यो। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू यहाँ राख्न चाहन्न। म यति भन्न चाहन्छु, हराएको नेपाललाई खोजिरहेको छु मैले। हराएको नेपाली समाज, फुटेको नेपाली समाजलाई जोड्नुपर्छ भन्ने उद्घोषका साथ देश खोज्दै हिँडिरहेको मान्छे हो। त्यो देश तपाईँसँग छ? कहाँ छ हेरौँ त। मेरो देश हराएको छ आज है। पार्टीको नाममा हराएको छ, जातिको नाममा हराएको छ, धर्मको नाममा हराएको छ, वर्गको नाममा हराएको छ, व्यक्तिगत स्वार्थको नाममा हराएको देश। त्यो मेरो हराएको देश खोज्दै खोज्दै आज म यहाँ आइपुगेको छु। त्यो देश तपाईँसँग छ? तपाईँले कतै देख्नुभयो त्यो देश है? मिलेर बाँच्ने समाज आज कुटाकुट गर्नुपर्ने, काटाकाट गर्नुपर्ने, एउटाको घर अर्कोले जलाइदिनु पर्ने, ढुङ्गा हान्नुपर्ने, यो खालको अवस्थामा कसले पुर्यायो? त्यो प्रश्न पनि म गर्न चाहन्छु। त्यो प्रश्नको उत्तर तपाईँसँग छ? छ भने मलाई दिनुहोला है। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त यो त त्यो नभनिकन अब हामी फेरि एकजुट हुनुपर्छ। हाम्रो छिया छिया परेको, टुक्रा टुक्रा परेको नेपाली समाजलाई जोड्नको लागि एउटा संस्कृतिको सुरुवात भएको छ, जसलाई हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृतिमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। यो देश हामीले बनाउनुपर्छ। ढुङ्गा हानेर एकअर्काको टाउकोमा टाउको फुटाफुट गर्ने युवालाई अब ढुङ्गा बोक्नुपर्छ भन्ने आह्वानका साथ, त्यो आवाजका साथ बोलाउनलाई म आएको छु। यो बाक्सिला बजारमा त्यस्ता युवाहरू हुनुहुन्छ? कोही हुनुहुन्न कि के हो? कोसँग बात मारेको मलाई थाहा भयो। कोही हुनुहुन्न त्यस्तो युवा रहेछ। अब ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने हो है। तपाईँसँग कति बल छ है, सक्दोको ढुङ्गा बोक्नुहोस्, बाटो बनाउनुहोस्। लड्दै लड्दै हिँड्नु परेको छ।
पुल छैन हाम्रो तपाईँको चाहिँ खोलामा, पुल बनाऊ हामीले। के ठेकदारले बनाइदिन्छ देश? ठेकदारले देश बनाइदिन्छ, नेताले मन्त्रीले देश बनाइदिन्छ भन्ने आशा हेरेकै कारणले गर्दाखेरि हाम्रो देश छिमेकी मुलुक भन्दा, चाइना भन्दा आज 150 वर्ष पछाडि छ। 150 है। गाउँमा छु, त्यसले गर्दाखेरि खेतीपातीको कुरा गर्न म चाहन्न, सहरमा भए त त्यो पनि गर्छ। तर हामीले लगाइराखेको लुगा हाम्रो आफ्नो उत्पादन हो? हो होइन। हामीले कुदाउँदै गरेको मोटरसाइकल, हामीले चलाइराखेको मोबाइल, हामीले यो बोल्दै गरेको माइक्रोफोन हाम्रो देशको उत्पादन हो? कहिले उत्पादन गर्ने? मिल्न त सकेको छैन, उत्पादन त धेरै परको कुरा है। हामीलाई मिल्न आउँदैन, हामी मिल्न जान्दैनौँ है। हामी मिलेर एउटा समाज बनाउन सकेका छैनौँ भन्ने उत्पादन र निर्माणका कुरा, आविष्कार र विकासका कुरा भनेको धेरै परको कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब हामी मिल्नुपर्छ, झगडा गर्नु हुँदैन भन्ने आह्वान लिएर म आएको छु है। मैले अब पार्टी भन्नुभयो यहाँ हाम्रो भाइले, पार्टी भन्दा ठुलो हुन्छ संस्कृति, संस्कृति भन्न रुचाउँछु म चाहिँ। श्रम संस्कृतिमा तपाईँहरू जोडिन आउनु होला, म त्यो भन्न चाहन्छु है। म श्रमदाता खोज्दै खोज्दै यो देश बनाउनका लागि, श्रमदान अभियान चलाउनका लागि श्रमदाता खोज्दै खोज्दै म यहाँ आएको हो। तपाईँहरू मध्ये कोही हुनुहुन्छ श्रमदाता? हात उठाउँ त। थुप्रै हुनुहुँदो रहेछ, थुप्रै हुनुहुँदो रहेछ, खुसी लाग्यो। म देशको लागि श्रमदान गर्छु मात्रै भन्नु पनि ठुलो परिवर्तन हो, साहस चाहिन्छ है। किनभने हामी त 24 घण्टा पेटको लागि मात्रै सोचिरहन्छौँ। पेट चाहिँ तपाईँ हाम्रो आफ्नो रहेछ, यो देश चाहिँ कसको रहेछ भन्ने प्रश्न पनि सोध्न चाहन्छु। यो देश पनि हाम्रो हो भन्ने श्रमदान गर्नुपर्छ कि पर्दैन? काम नगरी बनेको देश कुनै छ मुलुक? चाइना काम नगरी बनेको हो? दक्षिण कोरिया चाइना काम नगरी बनेको हो? सिङ्गापुर काम नगरी बनेको हो? गफले बनाएको हो त? होइन। जापान काम नगरी बनेको देश हो? अनि हामी चाहिँ को रहेछौँ त काम नगरी देश बनाउँछु भन्ने गफ गर्ने मान्छे? हामी को रहेछौँ त गफ गरेर देश, भाषणले देश बनाउने मान्छे? अनि भाषणले देश बनाउँछु भनेर भन्ने मान्छेलाई पत्याउने फेरि हामी कस्तो रहेछौँ त? त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदी बहिनीहरू, गफले देश बन्दैन, पसिना बगाउन सक्नुपर्छ। पसिना त मैले बगाइराखेको छु खेतबारीमा भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँले आफ्नो पेटको लागि बगाएको हो, देशको लागि बगाएको छैन। देशको लागि पसिना बगाउने श्रमदाता खोज्दै खोज्दै हिँड्दै जाँदा आज म आफ्नै जन्मस्थलको नजिकैको बजार बाक्सिला बजारमा आइपुगेको छु। तपाईँले मलाई यो देश बनाउने अभियानमा साथ दिनुहुन्छ? कि त आफै बना खुसी गर भन्नुहुन्छ? त्यसो भने म एक्लै बनाउँछु, ठिक छ, तर यो देश मेरो मात्रै होइन है। मेरो भागको म बनाउँछु, तपाईँको भागको देश तपाईँले बनाउनुपर्छ। तपाईँसँग कतिवटा हात छ? दुईटा। सबैले देखाइदिनु त दुईटा हात हो। अब यो दुईटा हातले बन्दुक होइन, औजार उठाउनुपर्छ। कलम त हामीले चलाइराखेकै छौँ है। बन्दुक चलाएर पनि एकअर्काको दुश्मन भएर होइन, एकअर्काको खुनको प्यासा भएर पनि हिँड्यौँ नि हामी यो देशमा। हिँडेनौँ? हिँड्यौँ। देख्ने बित्तिकै सुट गरेर मार्नुपर्ने भन्ने खालको स्थिति पनि थियो नि यो देशमा, थिएन? रगत बगाएर देश बन्दो रहेछ। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रूपी लह लह फलाउनु पर्छ यो देश। एकचोटि त्यो भनौँ त, सबैजनाले भन्नु एकचोटि, रगत होइन पसिनाले, सबैले भन्नु, सबैले भन्नुहोस्, देशलाई सम्झेर भन्नु होला, नलजाइकन।
रगत होइन पसिना।
किन लजाइराख्नु? भ्रष्टाचार गर्नु लजाउनु पर्छ, चोर्नु लजाउने हो। श्रम रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश भन्नु त सबैले, नलजाइकन। तपाईँहरूको ओठ चलेको छैन, ओठ चलेको छैन, मैले देखेको छुइनँ। मनबाट भन्नुभयो भने फाल्टै कुरा हो, तर म कानले सुन्न चाहन्छु। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश भन्नु त तपाईँहरूको चलेको छैन, भन्नुहोस्। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपी लह लह फलाउनु पर्छ यो देश।
धन्यवाद। एकले अर्काको तपाईँको चाहिँ खेतो खनेर केही पाइँदैन, एकले अर्काको खुट्टा तानेर केही पाइँदैन है, एकले अर्कालाई छिर्के हानेर लडाएर पनि केही पाइँदैन। तपाईँले मलाई अपमानित गरे तपाईँ सम्मानित हुने होइन। अब एकले अर्कालाई सम्मान गर्दै हाते मालो गरेर यो देशलाई बनाउनु पर्छ। अब विचारको कुराले मात्रै हुँदैन, औजारको क्रान्ति सुरु हुनुपर्छ। त्यो औजारको क्रान्ति सुरु गर्नका लागि म तपाईहरुलाई बोलाउन आएको छु, आज उठाउन आएको छु। सम्झाता खोज्दै खोज्दै म यहाँ आइपुगेको छु। तपाईहरु सम्झाता बन्ने हो? तपाईहरुलाई सम्झाता बनाएर मैले चाहिँ होइन, यो चाहिँ यो तलतिरको बाटोहरू बनाइराखेको है हेर्न चाहन्छु, त्यो सुन्न चाहन्छु। म धरानमा बस्छु, म धरानमा श्रमदान गर्दैछु। तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँ यहाँ श्रमदान गर्नुहोस्। तपाईँ कुन पालिकामा बस्नुहुन्छ त्यहाँबाट श्रमदान गर्नुहोस्। हामीले पसिना बगायौँ भने मात्र यो देश बन्ने हो।